2/3 नजिकको ताजा जनादेश सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकार गठनको तयारीमा जुटेको छ। 18 सदस्यसम्म रहने मन्त्रीमण्डल गठनका लागि प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएका बालेन्द्र शाह बालेन रासोपा सभापति रवि लामिछाने सहित आन्तरिक छलफलमा जुटिरहेको नेताहरूले बताउँदै आएका छन्। सानो र प्रभावकारी मन्त्रीमण्डलमा क्षमताका आधारमा अवसर र जिम्मेवारी दिने भन्दै रविले नै भन्छुन् र दौडधुपमा नलाग्न आग्रह गरिसकेका छन्। रासोपा नेतृत्व मन्त्रीमण्डलको खाका सहित सरकारका प्राथमिकताका एजेन्डाका खाका कोर्न लागिरहेका बेला यतिबेला अघिल्ला सरकारको पालामा राजनैतिक नियुक्ति लिएकाहरूले बाटो छाडिदिनुपर्ने बहस छेडिएको छ। सामाजिक सञ्जालमा समेत जनताबाट स्पष्ट जनादेश लिएर आएको रासोपालाई काम गर्न, आफ्ना योजना कार्यान्वयनमा बाधा नपुगोस् भन्नका लागि फरक राजनीतिक अवस्थामा राजनीतिक लाभको पद लिएकाहरूले बाटो छोडिदिनुपर्ने बहस छेडिएको हो। यसका लागि उनीहरूले उच्च नैतिकताको उदाहरण बन्नुपर्ने आवाज समेत उठाइरहेका बेला यस अघिका सरकारले योग्यता क्षमता भन्दा पनि पहुँच र राजनीतिक प्रभावका आधारमा नियुक्ति लिएका अनेकौं उदाहरण रहेको र नागरिक तहमा त्यसप्रति ठूलो असन्तुष्टि देखिएको भन्दै रासोपा नेताहरूले नै त्यसको सम्बोधन आवश्यक रहेको निष्कर्ष निकालेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले राजनीतिक नियुक्ति खाएकाहरूलाई नैतिकताका आधारमा बाटो खुल्ला गर्न आह्वान गरेका छन्। उनले नैतिकता नदेखाउनेलाई जनताको म्यान्डेट अनुसार हटाइने समेत सन्देश दिएका छन्। झाका अनुसार यदि राजनीतिक नियुक्ति पाएकाहरूले आफै पद नछाडे सरकार बने लगत्तै निलम्बनको प्रक्रिया सुरु हुनेछ। राष्ट्र बैंकका गभर्नर, राजदूतदेखि लिएर विश्वविद्यालय र विभिन्न संस्थानहरूमा करिब 1170 भन्दा बढी पदहरूमा यस्तो राजनीतिक नियुक्ति रहेको बताइएको छ। रासोपाले अब मेरिट र क्षमताका आधारमा नयाँ नियुक्ति गर्ने दावी गरेको छ। यस्तै रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले सरकारबाट राजनीतिक नियुक्ति पाएकाहरूलाई राजीनामा दिन औपचारिक रूपमा नभने पनि नयाँ जनादेशबाट बन्ने सरकारले योग्यता क्षमता भन्दा पनि पहुँच र राजनीतिक प्रभावका आधारमा नियुक्ति दिएको नियुक्तिलाई निरन्तरता दिँदा पुरानै कुरालाई निरन्तरता दिए जस्तो हुने भएकाले मार्ग प्रशस्त गरून् भन्ने आशय रहेको बताएका छन्। उनले राजनीतिक नियुक्ति लिएकाहरूले पार्टी या सरकारले एकै पटक राजीनामा दिन आह्वान नगर्ने पनि बताएका छन्। अघिल्ला सरकारका समयमा राजनीतिक नियुक्ति लिने 1000 बढी पदाधिकारीहरूमा 5 दर्जन बढी त उच्च पदका अधिकारीहरू नै रहेका छन्। धितोपत्र बोर्ड, काठमाडौँ उपत्यका विकास प्राधिकरण, सुरक्षण मुद्रण केन्द्र, वैदेशिक रोजगार बोर्ड, लुम्बिनी विकास कोष जस्ता निकायका दर्जनौं निकायका नियुक्तिहरू यस अघि नै विवादित बनेका थिए। यस्तै राजनीतिक नियुक्ति भएका निकायहरूमा लगानी बोर्ड, राष्ट्रिय सहकारी नियमन प्राधिकरण, सार्वजनिक सेवा प्रसारण संस्था, युवा तथा साना व्यवसायी स्वरोजगार कोष, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, चलचित्र विकास बोर्ड, नेपाल दूरसञ्चार प्राधिकरणको नेतृत्व रहेका छन्। यसबाहेक राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान, सामाजिक सुरक्षा कोष, नगर विकास कोष, राष्ट्रिय आवास कम्पनी, राष्ट्रिय बाल अधिकार परिषद, समाज कल्याण परिषद, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, नेपाल खानेपानी संस्थान, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको नेतृत्व पनि राजनीतिक नियुक्तिको सूचीमा देखिन्छन्। यस्तै नेपाल हज समिति, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान, विद्युत प्राधिकरण, विद्युत नियमन आयोग, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी पनि यो सूचीमा छन्। यसैगरी राजनीतिक नियुक्ति भएका अन्य निकायहरूमा पशुपति क्षेत्र विकास कोष, नेपाल पर्यटन बोर्ड, नेपाल आयल निगम लिमिटेड, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, भूमि आयोग, खाद्य व्यवस्था तथा व्यापार कम्पनी, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, विशेष आर्थिक क्षेत्र प्राधिकरण, नेपाल औषधि लिमिटेड, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, हेटौडा सिमेन्ट उद्योग लिमिटेड, नागरिक लगानी कोष लगायतको नेतृत्व रहेका छन्। यसबाहेक नेपाल राष्ट्र बैंकका गभर्नर, नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत, कृषि सामग्री कम्पनी लिमिटेडका अध्यक्ष, सांस्कृतिक संस्थान अध्यक्ष र महाप्रबन्धक पनि राजनीतिक नियुक्ति भएका पदाधिकारी हुन्। यस्तै विश्वविद्यालय, प्रतिष्ठान, नियोग, आयोग, बोर्ड, सचिवालय, कार्यालय लगायतमा समेत राजनीतिक नियुक्ति भएका छन्। अब उनीहरूले आफ्नो नैतिकता देखाउँछन् वा बालेन सरकारको निशानामा पर्छन् भन्नका लागि चाहिँ प्रतीक्षा गर्नुपर्नेछ। हालै भएको प्रतिनिधि सभा निर्वाचनमा रासोपाले 2/3 नजिक मत प्राप्त गरेको छ। रासोपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट गरी कुल 182 स्थानमा जित हासिल गरेको थियो। रासोपाका तर्फबाट प्रधानमन्त्री प्रस्तावित बालेन शाहले आगामी चैत्र 13 गते पद तथा गोपनीयताको शपथ लिँदैछन्। रासोपाले उनलाई चैत्र 12 गते संसदीय दलको नेता बनाउनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को 1 अनुसार शाहलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। बालेनको मन्त्रीमण्डलमा प्रत्यक्ष सांसदहरूको मात्रै सहभागिता हुने बताइएको छ। जम्मा देशैभर चुनाव जितेका 125 सांसद छन्। उनीहरूमध्ये धेरैजना सम्बन्धित विषयमा विज्ञ रहेका छन्। प्रत्यक्षतर्फका सांसद हुँदाहुँदै समानुपातिकबाट आएकाहरूलाई मन्त्री बनाउँदा पार्टीभित्रै असन्तुष्टि हुने र सार्वजनिक रूपमा पनि आलोचना हुन सक्ने भएकाले रासोपाले यस्तो तयारी गरेको हो। समानुपातिक सांसदहरूलाई पार्टी संगठन तथा संसदीय काममा मात्रै केन्द्रित गर्ने तयारी छ। रासोपाले आफ्नो छवि सुधार गर्न र मेरिटोक्रेसीको साथ जनमतको प्रत्यक्ष कदरलाई मुख्य आधार बनाउन यो नीति अवलम्बन गर्न लागेको बताइएको छ।